नमस्कार, म तुलसिहं रनपछाई। आजको विशेष कार्यक्रममा उपस्थित छौँ हामी र विशेष कुराकानी लिएर हामी कतै कलाकार, स्रष्टा, सञ्चारकर्मीहरू त कतै विशेष व्यक्तित्वहरूसँग हामी बेला बखतमा यस्ता विशेष कुराकानीहरू लिएर उपस्थित हुने गर्छौँ र आज विशेष कुराकानीको लागि यस्तो व्यक्तित्वलाई लिएर म उपस्थित भएको छु जो नेपाली गीत सङ्गीतमा दशकौँदेखि उहाँ क्रियाशील हुनुहुन्छ। केही पुराना गीत सङ्गीतको अनुभव, त्यस्तै गरी नयाँ पुस्ताको अनुभव उहाँसँग छ र सँगसँगै साङ्गीतिक क्षेत्र सँगसँगै उहाँले एउटा सञ्चारको क्षेत्रलाई पनि त्यतिकै अगाडि बढाउनुभयो र सञ्चारको जो एउटा चर्चामा रहनुभयो, सञ्चार जगतको क्षेत्रमा उहाँको छुट्टै खालको एउटा पहिचान पनि छ। त्यो गीत सङ्गीत र सञ्चार सँगसँगै अगाडि बढाउने यस्तो व्यक्तित्व आज हामीसँग हुनुहुन्छ रामकुमार विष्ट। यहाँले सुनिसक्नु भएको छ, पिपल छायामा फेरि मन फर्कियो भुभु मायामा जस्ता गीत सङ्गीतबाट चर्चामा रहेका रामकुमार विष्ट आज हामीसँग हुनुहुन्छ, विशेष कुराकानीको अतिथि हुनुहुन्छ। रामकुमारजी, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद छ तुलसिहंजी।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु, यहाँहरूको माया ममता स्नेह पाइरहेको छु। यस अर्थमा म ठिक छु भन्नुपर्छ, आफैलाई ठिक छु भनेर उद्घोष गर्न चाहन्छु।
अवश्य पनि यहाँलाई हाम्रो माया ममता छँदैछ, दर्शक श्रोताको माया पनि त्यतिकै यहाँले पाइरहनु भएको छ।
हजुर हजुर।
रामकुमारजी, अहिले के गर्दै हुनुहुन्छ, कता हुनुहुन्छ?
म नेपाली गीत सङ्गीतमा लागेको करिब 13 वर्ष भयो। गीत सङ्गीतका विभिन्न खुड्किलाहरू पार गर्दै दुःख सुखका अनुभवहरू मैले बटुल्दै बटुल्दै गीत सङ्गीतका सिर्जनाहरू गर्ने, विशेषतः गीत सङ्गीतका सिर्जनाहरूमा पनि नेपाली कला संस्कृतिसँग सम्बन्धित अलि बढी कल्चरल खालका गीत सङ्गीतहरूलाई अनुसन्धान गर्दैछु। सूक्ष्म रूपमा त्यसलाई सिर्जना गरेर आम दर्शकको बिचमा, यहाँहरूको बिचमा ल्याउने एउटा प्रणका साथमा उत्रिरहेको छु। र त्यसका अलावा आफ्नो व्यक्तिगत रूपमा पनि जिउनुपर्छ, व्यक्तिगत रूपी कामहरू पनि गर्दैछु र गीत सङ्गीत मेरो धरोहर हो, यसलाई मैले शिरोधार्य गर्छु र गर्दै निरन्तर अगाडि बढ्ने कोसिसमा छु तुलसीजी।
पछिल्लो समयमा यहाँका केही गीत सङ्गीतहरू अघिल्लो समयमा पिपल छायामा लगायतका धनकुटाको हिले जस्ता गीतहरू निकै चर्चामा पनि रहे। ती गीत पछाडि कतै सञ्चार र गीत सङ्गीतमा रामकुमार विष्ट हराएको जस्तो अनुभूति हामीले गऱ्यौँ। कतै यहाँ व्यस्त हुनुहुन्थ्यो या केही बाध्यता थियो?
हजुर, यो चिन्ताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आम दर्शकहरूको पनि यो चिन्ता छ। गीत सङ्गीतमा मैले प्रष्ट भन्ने गर्छु, म मिडियामुखी त्यतिका छैन, आफ्नो स्वभाव र बानी हो मान्छेमा, होइन?
हजुर हजुर।
म बढी गीत सङ्गीतहरू वर्षमा एक दुईवटा गीतहरू गर्ने अनि रेडियोबाट नाम सुनाउने, टेलिभिजनबाट देखाउने, यो एउटा सस्तो लोकप्रियताको लागि रामकुमार विष्ट यो काम गर्दैन। जे गीत सङ्गीतहरू सिर्जना गर्छ एक वर्ष, दुई वर्ष अथवा 3 वर्ष होस्, ढिलै भए पनि नेपाली यो समाजमा पस्ने शब्द हो, ढिलो भए पनि छोरा कुनै।
यसको मतलब यहाँले भन्न खोज्नु भएको अहिले समय नयाँ छ, रामकुमार विष्ट हराएको अनुभूति होइन, तर म सोच्दैछु मौलिक गीतहरू ल्याउने मेरो कोसिस हो भन्ने यहाँको विचार हो।
अवश्य।
मौलिक गीतहरू अहिले के लिनुभयो बजारमा?
मैले भर्खरै मात्र रोइला गीत ल्याएको छु, मौलिकपनको नेपाली विशुद्ध ठेट गाउँका शब्दहरूलाई उठान गरेर बजारमा ल्याएको छु, केही समय त भयो यो।
ए हजुर हजुर
र यसका अलावा मैले अब सालेजु गीतहरू अनि कौडा, अझ अलि बढी उत्कृष्ट खालको फेरि अर्को रोइला, पञ्चे बाजा, यसै गरी मैले अहिलेसम्म तिजका गीतहरू गाएको छैन, तिजको गीत पनि गाउने एउटा, हजुर हजुर, त्यो एउटा योजना बनाएको छु।
हजुर। यसपालिको तिजमा तिजको गीत पनि गाउँदै हुनुहुन्छ।
मैले करिब 8-10वटा विशुद्ध कल्चरल खालका मौलिकपनका, यहाँको शब्दलाई मैले सापट लिएँ, मौलिक खालका गीत सङ्गीतहरू 10वटा जति मैले एकैचोटि विमोचन गरेर नेपाली गीत सङ्गीतको धरातलमा आम दर्शक श्रोताहरूको माया पाउने एउटा अपेक्षा गरेको छु।
हजुर हजुर हजुर।
त्यही रूपमा अगाडि बढेको छु। त्यसको लेखन कार्य मैले निरन्तरता दिइरहेको छु।
यो गीत सङ्गीतको कुरालाई जोडौँला। ठ्याक्कै म सञ्चारको क्षेत्रलाई पनि जोड्न चाहेँ, किनकि सञ्चारसँग यहाँ निकै नजिक हुनुहुन्छ र लामो समयदेखि हामीले यहाँलाई गुल्मी, अर्घाखाँची, त्यस्तै गरी तपाईँको पाल्पा, काठमाडौँका हरेक मिडियाहरूमा लोकगीतकै कार्यक्रम यहाँले धेरै समयसम्म चलाउनु पनि भयो।
हजुर,
अहिले चाहिँ तपाईँ यो सञ्चारको क्षेत्रमा सक्रिय हुनुहुन्छ या हुनुहुन्न?
अहिले सञ्चारको क्षेत्रमा मैले अहिले छैन, केही समय भयो, करिब करिब 6 महिनाको पिरियड भयो। यो बिचमा सञ्चार माध्यममा म छाएको छैन, किनकि मैले एउटा आफ्नो जीविकोपार्जनको लागि अन्य काममा हात हालेको कारणले आम दर्शक श्रोताहरू यहाँहरूको जस्तै यो माया कहाँ हरायो भन्ने एउटा कौतूहलता छ।
हजुर हजुर।
तर
जीविकोपार्जनको कुरा आउँदा थोरै कुरा अझै कोट्याउन मलाई मन लाग्यो।
हजुर
जिन्दगी चलाउनको लागि हामीले केही न केही गर्नु आवश्यक छ र त्यसको लागि पैसा, नाम र दाम, हामी नामको भोको छौँ विशेष गरी त।
अवश्य हजुर।
यहाँले जीविकोपार्जन भन्नुभयो, नेपाली गीत सङ्गीत र सञ्चारमा बाँच्नको लागि जीविका चलाउन गाह्रो छ।
जीविका उपार्जन गर्न त्यस्तो गाह्रो छैन।
हजुर
मैले यस अर्थमा भनेको नेपाली गीत सङ्गीतमा सञ्चार माध्यममा लागेर मान्छे भोकै मर्छ भन्ने म विश्वासमा छैन, किनकि मलाई सञ्चार माध्यमले अहिलेसम्म पालेको आफ्नो प्रतिष्ठा जोगाउनको लागि यो स्थान लिएको हो।
हजुर।
गीत सङ्गीत पनि त्यही हो जसले मलाई अहिलेसम्म बचाएको छ। तर म मात्र बाँचेर भएन, पृष्ठभूमिमा धेरै हुन्छन् होइन। एउटा जीविकोपार्जन अलिकति अलिकति सुखद बनाउनु लक्ष्य मान्छेको रहन्छ। त्यसकारण मैले गीत सङ्गीतमा लागेर र सञ्चार माध्यमबाट भोको रहेर अन्य पेसामा हात हालेको होइन कि।
यसको मतलब यहाँ भोको नरहे पनि यहाँको मुस्कान हामी देखेका छौँ होइन।
हजुर।
यहाँ खुसी संसार र गीत सङ्गीतमा खुसी रहँदा रहँदै पनि यहाँ रामकुमार विष्टसँग जरिएका अन्य कुराहरूले गर्दा यहाँलाई अप्ठ्यारो पार्यो र भविष्यको लागि अरूको पनि भविष्य हेरिदिनु परेको कारणले गर्दा केही अरू गर्दै हुनुहुन्छ।
हजुर, एकदमै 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 हो तुलसिंहजी, एकदमै हो, यही कुरा सत्य हो।
ठिक छ। यहाँको हामी पारिवारिक कुराहरू पनि हुन्छन्, त्यो कारणले गर्दा गीत सङ्गीतलाई यहाँले छोडेको छैन।
हजुर।
म मौलिक गीतहरू, टिपिकल गीतहरू धेरै गर्दैछु पनि भन्नुभयो, शुभकामना छ यहाँलाई।
हजुर।
तर यहाँले पछिल्लो समयमा रोइला गीत पनि बजारमा ल्याउनु भयो होइन। हामी धेरै पछि यहाँको स्वर र गीत सुन्दा निकै टिपिकल लाग्ने, अहिले त समयअनुसार निकै मोडर्न गीतहरू भइरहेछन्, यहाँले सुनिरहनु भएको छ होला, सुन्दा अप्ठ्यारो लाग्ने गीतहरू पनि छन् र कति अब समयको माग सँगसँगै गीत सङ्गीत परिवर्तन हुनुपर्छ होइन, त्यो परिवर्तनशील गीतहरू पनि बजारमा छन्।
हजुर। हजुर। हो हो हो। हजुर। हजुर।
तर यहाँको एउटा रोइला गीतको छोटो टुक्रा सुनाउन त।
हजुर, मैले अहिले भर्खरै रोइला निकालेको
हजुर,
गाउँका शब्दहरूलाई उठान गरेको जस्तो लाग्छ मलाई।
एकदमै टिपिकल वर्डहरू छन्, हामीले सुनेका छौँ।
धरनीको ज्यान बिसौली भो तिम्रै पिरले सुकी, धरनीको ज्यान बिसौली भो तिम्रै पिरले सुकी, तिमलाई भेट्न बस्छु सानो खरबारीमा लुकी, अन्त भेट्दा डर हुने। भेट्न आऊ है सानो जिम्माल बाको घरमुनि, अन्त भेट्दा डर हुने। भेट्न आऊ है सानो जिम्माल बाको घरमुनि, अन्त भेट्दा डर हुने। यस्तो खालको छ।
अन्त भेट्दा डर हुन्छ, जो एउटा त्रास हुन्छ होइन, भेट्नुको लागि गाह्रो हुन्छ घर परिवारले।
हजुर।
र जिम्मल भएको घरमुनि यहाँले भेट्न डाक्नु भएको छ गीत मार्फत।
हजुर।
यहाँको गीतमा निकै टिपिकल शब्दहरू हामी पाउन सक्छौँ। यस अर्थमा पनि अहिले त रेस्टुरेन्टमा भेट्ने जमाना आइसके होइन।
हजुर। हजुर।
यहाँले जो जिम्मल भएको घरमुनि आग्रह गर्नुभएको छ, अहिले त रेस्टुरेन्टहरूतिर अन्यथा अरू अरू नयाँ ठाउँहरूमा भेट्ने जमाना पनि आइसके। जमाना सँगसँगै गीत सङ्गीत पनि परिवर्तन भइरहेका छन्।
हजुर। हजुर।
यहाँले के भन्न चाहनुहुन्छ? गीत सङ्गीत परिवर्तन भइरहेका छन्, समय सँगसँगै आइरहेका छन्। कतिपय टिपिकल गीतहरू, यी गीतहरू चल्छन् भनेर बजारमा ल्याइएका गीतहरू, सुन्दा आनन्द दिने गीतहरू चलिरहेका छैनन्, तर त्योभन्दा फरक प्याटर्नका गीतहरू चलिरहेका छन्। के भन्न चाहनुहुन्छ, कस्तो लाग्छ यहाँलाई?
अवश्य। यहाँको प्रश्न धेरै सान्दर्भिक छ। नेपाली गीत सङ्गीत, कला र संस्कृति हाम्रा बाबुबाजेले छोडेर गएका हुन्। यी कला र संस्कृतिलाई हामी अहिले उहाँहरूले दिनुभएको त्यो अपार मायालाई हामीले कतै बेचेर खायौँ भने, घरको सम्पत्ति हामीले हिनामिना गऱ्यौँ भने भोलि अन्तत घरबार विहीन हुनुपर्छ। तपाईँले भन्नुभएको र यो कुरा उठान यहाँनिर जोड्न चाहन्छु। अहिले अति आधुनिक पाराका, अति समाजलाई नसुहाउने गीतहरू जसले गाए, म नेपाली गीत सङ्गीतको एउटा जिम्मेवार कलाकार हो, यो दाबी गर्न मिल्छ कि अतिरञ्जित गीतहरू गाउनु भनेको उसको घर सम्पत्ति बेच्नु र आफू सडकमा हिँड्नु जस्तो हो। गीत सङ्गीतको धरातल छोडेको भन्छु म, यो दाबी गर्न मिल्छ मैले। त्यसकारण यस्ता गीत सङ्गीतहरूलाई संरक्षण गर्नुको अलावा गीत सङ्गीतलाई मास्ने र मागी खाने भाँडो बनाउनु दुर्भाग्यपूर्ण छ। म यति मात्र भन्छु।
गीत सङ्गीतमा जो एउटा परिवर्तन आएको छ समय सँगसँगै, यहाँले भन्न खोज्नु भएको कुरा हिजोको कुरालाई भुल्नु भनेको घर छोडेर बाटोमा हिँड्नु जस्तै हो र पुरानो कुरालाई बिर्सनु हुँदैन, पुरानो धरातललाई टेकेर गीत सङ्गीत आउनुपर्छ भन्ने यहाँको विचार हो।
हजुर। हजुर हो। हजुर।
तर पुरानो धरातल टेकेर आएका केही गीतहरूको चर्चा कम र जुन गीतहरूले धरातलै बिर्सिएका छन्, जुन गीतहरू तपाईँले भने जस्तै शब्द अतिरञ्जित छन् होइन, बजारमा छिटो चर्चामा आउनुको लागि गरिएका गीत छन्, ती गीतहरूको चर्चा एकदमै छ र तिनै गीत गाउने गायकहरू स्वदेश तथा विदेशमा घुमिरहेका छन्।
हजुर हजुर। यी यस्ता गीत सङ्गीत अतिरञ्जित गीतहरूलाई रोकथामको लागि तपाईँ जस्ता गीत सङ्गीतमा लागेको कलाकार तुलसिंह र सञ्चार माध्यममा रहेको तपाईँ जिम्मेवार व्यक्तिले रोक्ने प्रयास एउटा गर्नुपर्छ, एक नम्बर। दुई नम्बर, गीत सङ्गीतका सिर्जना गर्ने र अनुसन्धान गर्ने व्यक्ति विशेषले पनि यसलाई निपुणताका साथ, बडो गम्भीरताका साथ निस्तेज पार्नको लागि, तर गीत सङ्गीतमा सृजनशील गीत सङ्गीतलाई अलि बढी माथि उठाउनको लागि पहल गर्नुपर्छ, दुई नम्बर।
ख्याल गर्नु। हजुर।
अनि यो हामी नेपाली भनेर छाती फुलाउने देशको राज्य सञ्चालन गर्ने राज्य सञ्चालकहरूले रीति र रिवाज, परम्परा र संस्कृतिलाई यदि बुझ्दैनन् भने हामी तयार छौँ संस्कृति र सांस्कृतिक कुरा बुझाउनको लागि।
के हो
त्यसकारण रीति र परम्परा भुल्नु भनेको, कला र संस्कृतिलाई भुल्नु भनेको आफ्नो मानव जीवन हो कि होइन भन्ने अन्यलता हो भन्ने बुझ्नुपर्छ।
अन्यलता?
त्यसकारण राज्यका निकायलाई पनि मेरो विनम्रपूर्वक आग्रह छ, यो संस्कृतिमाथि खुल्ला प्रहार नगर्नुहोस्, संस्कृति बचाउनको लागि एउटा पहल गर्नुहोस्। यो पहलले कलाकार मात्र सुरक्षित हुने र कलाकार बाँच्ने मात्र होइन, नेपालको नाम राखेर नेपालको नाम बेचेर तपाईँले पनि राज्य सञ्चालन गर्नेहरूले पनि कमाई खान मिल्नेछ है। रीति र संस्कृतिमाथि नाङ्गो प्रहार नगरौँ भन्ने मेरो दर्बिलो जवाफै जस्तो म दिन चाहन्छु तुलसीजी।
निकै राम्रो विचार र एकदमै चिन्तन पनि यहाँको छ। हिजो पुरानो समय जो केही वर्ष अगाडि क्यासेटहरू बिक्री हुन्थे, त्यति बेला रामकुमार विष्टको फोटो पनि क्यासेटमै हेर्नु पर्थ्यो हामीले, त्यो जमाना थियो। पिपल छायाकै कुरा गरौँ हामी। र त्यो समयमा यहाँको आम्दानी कस्तो रह्यो, या एउटा त्यति बेलाको नयाँ कलाकार बनेर पनि क्यासेटमा निकै राम्रो गर्यो त्यो गीतले भन्ने हामीले सुन्यौँ होइन?
हजुर हजुर।
त्यति बेला कस्तो कमाइ गर्नुभयो, त्यो गीतले कस्तो गर्यो र अहिलेको समयलाई यहाँले हेर्दा र त्यति बेलाको समयलाई हेर्दा त्यो तुलनात्मक रूपमा यहाँलाई कस्तो अनुभूति हुन्छ अहिले?
तुलसीजी, यो प्रश्नको धन्यवाद दिँदै मैले गीत सङ्गीतमा लागेर र पिपल छायाको कुरा त्यसको पृष्ठभूमि उठान गर्दै गर्दा म धेरै पटक रोएको छु, धेरै पटक खिन्नता बोध गरेको छु, धेरै पटक हारेस खाएको अनुभव गरेको छु, धेरै पटक यो धरतीमा रहौँ कि नरहौँ भन्ने त्यो अनुभव बटुलेको मान्छे।
त्यस्तो हुन्छ मनमा।
जतिखेर 60 सालमा पिपल छायामा एल्बम मैले ल्याएँ, त्यो बेलामा काठमाडौँको लोकप्रिय सञ्चार माध्यम एफएममा मैले कार्यक्रम चलाउँदै गर्दा र तमाम कम्पनीको मान्छेहरूले पनि चिन्दै गर्दा यो गीतलाई त्यतिखेरका नाम चलेका करिब करिब 15वटा म्युजिक कम्पनीहरूले यो गीत फर्काएको गीत हो।
काम गर्नु हजुर, नमानेर
हजुर, यो गीत चल्न सक्दैन, बजार व्यवस्थापन गर्नको लागि निकै गाह्रो परेको अवस्था हो।
बजार ल्याउनको लागि। हजुर हजुर, गाह्रो परेको।
म दिनभरि म्युजिक कम्पनीमा जान्थेँ र यो गीतलाई बजार व्यवस्थापन गरिदिनु पर्यो भन्थेँ र भोलि आउनुहोस् ड्याट छ, त्यतिखेर ड्याट छोड्ने चलन थियो होइन, त्यो रेकर्ड गरेको सम्पूर्ण भाग कम्पनीमा छोड्नुपर्ने त्यतिखेरको अवस्था थियो।
तर
भोलि आउनुहोस्, हामी हेर्छौँ, सुन्छौँ, त्यसपछि जवाब दिन्छौँ। त्यस्ता जवाब मैले धेरै पटक, तर मैले मनमा आशा पलाएर जाने, अर्को दिन नेगेटिभ उत्तर आउने, यो सकिँदैन भनेर 15वटा कम्पनीले मलाई फर्काएको अनुभव छ।
हजुर।
त्यति मात्र होइन, त्यो गीत जब बजार व्यवस्थापन एसएसएस हिसारिया कम्पनीले गर्यो, त्यसको 7 दिनमा 15,000 चक्का, त्यतिखेर अडियो चक्का जाँदाखेरि अन्य कम्पनीहरूले पनि गीत ठिकै रहेछ, हामी जानेनौँ पनि मसँग प्रत्यक्ष भने। 7 दिनमा 15,000 सिग्नेचर गरेको हो मैले कभरमा। त्यतिखेर चक्काको सिस्टम थियो र त्यतिखेर तमाम ठाउँमा सञ्चार माध्यमहरू कम थिए, आफै सञ्चार माध्यममा उपस्थित हुनुपर्ने थियो। अहिले प्रविधि हो, तमाम कलाकारका कुराहरू, कलाकारका इन्टरभ्यूहरू अहिले सञ्चार माध्यमबाट टेलिफोन, हजुर, सिधै टेलिफोन सम्पर्कबाट गर्न सकिन्छ।
सामाजिक सञ्जालहरूमा अहिले जताततै सजिलो तरिकाले आउन सक्छ।
त्यतिखेर धेरै गाह्रो थियो, प्रत्येक सञ्चार माध्यममा आफै जानु पर्थ्यो।
त्यतिखेर सञ्चार माध्यमको भूमिका पनि यति महत्त्वपूर्ण थियो, जहाँ लोकप्रियता कमाएका कलाकारहरूले पनि त्यो सञ्चार माध्यममा गएर अनुरोध गरेर यी गीतहरू सुनाउनको लागि आग्रह गर्ने अवस्था थियो। त्यसकारण यो गीत मैले बजार व्यवस्थापन गरिसकेपछि म धेरै धेरै ठाउँहरूमा दुःख सुखलाई पार गर्दै अगाडि बढेँ। अन्तत यो गीतले सर्वाधिक चर्चा पायो र करिब करिब 6 महिनाको बिचमा 54,000 एल्बमहरू गएको, चक्का मात्र त्यतिखेर बिक्री भएको अवस्था थियो।
सफल पायो।
त्यतिखेर जहाँ पनि विकृति हुने गर्छन्, अलिकति नराम्रो मन बनाउने यो समाजमा छन्, सायद त्यो समाजभित्र हामी छौँ र हामी पनि पर्छौँ, म पनि पर्छु होला, होइन?
गीत रेकर्ड गर्नुभयो त्यति बेला कम्पनीहरूले एकदम चलेको कलाकारको आवाज राख्नुपर्ने साइडेमा होइन, अनि मात्रै गीत बजारमा ल्याउने।
हजुर
त्यति बेला त यहाँ आफै नै गाउनु भयो त्यो गीतलाई होइन, तपाईँ आफै गाएर बजारमा ल्याउँदाखेरि यहाँलाई कठिनाइ भयो।
हजुर हजुर
ठिक छ, त्यो कठिनाइलाई भुल्न यति बेला खुसीका साथ हामी एक टुक्रा त्यो गीत पिपल छायामा फेरि मन फर्कियो भूपु मायामा सुनौ न।
हजुर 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 अवश्य। बढ्दो रहेछ मनभित्र पीडा, एउटै मुटु फुटेर टुक्रिँदा पिपल छायामा, पिपल छायामा फेरि मन फर्कियो भूपु मायामा, पिपल छायामा फेरि मन फर्कियो भूपु मायामा। यो खालको थियो।
पिपल छायामा फेरि मन फर्कियो भूपु मायामा। निकै सुमधुर आवाजमा यहाँले गीत गाउनुहुन्छ है। त्यति बेला निकै चर्चामा रहेको गीत, हामीले धेरै सुनेको गीत पनि हो र धेरैले यो गीत सुन्नु भएको छ। खुसी लाग्छ यस्ता गीत सङ्गीतहरू अझै पनि यहाँका आउन् होइन।
हजुर
समय परिवर्तन भइरहेको छ, समयले कोल्टो फेरिरहेको छ, हामीले सोचेभन्दा फरक नतिजा हामीले गीत सङ्गीतमा पनि पाइरहेका छौँ। तैपनि यहाँले हरेस खानु भएको छैन।
हजुर
यहाँले केही टिपिकल गीतहरू म नेपाली गीत सङ्गीतको संरक्षण गर्छु, अझै पनि मैले केही लगानी गीत सङ्गीतमा गर्नु छ भनेर जुन अठोटका साथ यहाँ लाग्नु भएको छ, यहाँप्रति निकै हामी आभारी छौँ।
हजुर
यसरी नै जानुहोला, अगाडि बढ्नुहोला। हामी शुभेच्छा शुभकामना यहाँलाई व्यक्त गर्न चाहन्छु। नयाँ प्लानिङहरूको बारेमा हामीलाई जानकारी गराउनुहोस्, केही छ बताउन मिल्ने?
हजुर। अब तत्कालै खालको मैले तिजको लागि आउँदो नेपाली विशेषतः हिन्दू नारीहरूको महान पर्व तिजको अवसरमा एउटा तिजको गीत गर्दैछु।
हजुर, त्यो केही फ्रेम बनेको छ या सोचिरहनु भएको छ मात्रै, तयारी भएको छैन?
मेरो फ्रेम अझै तयारी भएको छैन।
हजुर हजुर
अवश्य मैले यहाँलाई बताउने छु। त्यो सिर्जना गर्दाखेरि यस्तो खालको गीत म बनाउँदैछु भनेर तुलसिंहजीलाई मैले पहिले खबर गर्नेछु, होइन?
हजुर।
तर मेरो गीतहरू गर्छु, त्यसको गीत गर्छु, तर उराङठुला गीत मैले त्यसमा सिर्जना गर्ने छैन। विशुद्ध हिजो हाम्रा आमाहरू बज्यैहरू
त्यसको गीत कुरा गर्दा अहिले पछिल्लो समयमा पुराना गीतहरूलाई गएर झ्याप रेकर्ड गर्ने चलन आइरहेछ, तपाईँ पनि त्यही सोचिरहनु भएको छ कि?
त्यो पनि पर्ने छैन। जुन हेरेर र सुनेर।
पुरानो धरातललाई टेक्दै नयाँ केही क्रिएसन गर्नुहुन्छ कि पुरानै कुरालाई लगेर रेकर्ड गर्नुहुन्छ?
हजुर हजुर। मैले त्यसलाई नयाँ पुरानो केही भाकालाई अलिकति केही परिमार्जित गरेर पहिलेपनको हिजो हाम्रा बज्यैहरू, आमाहरू, फुपूहरू, दिदीहरूलाई त्यो खालको करिब करिब 50 वर्ष अगाडिको झल्को दिने खालको मैले त्यो गीत सिर्जना गर्ने योजनामा छु।
हजुर, परिमार्जित गर्दै गर्दै। अवश्य पनि यहाँले जो पुरानो कुरालाई सम्झाउनको लागि एउटा गीत बनाउँदै हुनुहुन्छ, अझै सिर्जना गर्दै हुनुहुन्छ, त्यसमा अझै राम्रो खालको यहाँले सोचेभन्दा पनि राम्रो खालको गीत बनोस् र हामीले सुन्दा पनि छुट्टै आनन्द आओस्।
हजुर हजुर
यस्तो पो हो त तिजको गीत होइन?
हजुर
हामीलाई गीत छुट्याउनको लागि एकदम सजिलो होस् है, यो तिजको गीत हो भनेर सुन्नु बित्तिकै ठ्याक्क छुट्याउनु पाइयोस्।
हजुर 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 अवश्य।
यो शुभकामना यहाँलाई पनि म व्यक्त गर्न चाहन्छु। किन कतिपय गीतहरू दोहोरी गीत हुन् कि तिजको गीतहरू पनि छुट्याउन गाह्रो पनि पर्छ होइन, त्यस्ता गीतहरू पनि बजारमा आइरहेका छन्।
हजुर हो।
त्यस्ता गीत सङ्गीतहरू नआउन् है। हामी सञ्चारकर्मीको हैसियतले हामी त्यही भन्न चाहन्छौँ, हामी राम्रा गीत सङ्गीतलाई, मौलिक गीत सङ्गीतहरूलाई हामी जहिले पनि अगाडि लिइरहेका हुन्छौँ, दर्शक श्रोताको माझमा पुर्याइरहेका हुन्छौँ।
हजुर
हाम्रो यो कर्तव्य हो, काम हो।
अवश्य।
आज हामीसँग रामकुमार विष्ट हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ गीत सङ्गीतको विषयमा र उहाँले आफ्नो अनुभव, पुरानो अनुभव, जो गीत निकाल्दाको दुःख पीडा पनि झेलेको कुराहरू हामीलाई जानकारी गराउनु भयो यो विशेष कुराकानीमा। र यहाँसँग म फेरि सञ्चारको कुरा कोट्याउन चाहन्छु। दिएर आफ्नो जीविकोपार्जन अघि भन्नुभयो, त्यतातिर लाग्नुहुनेछ।
अवश्य तुलसिंहजी, यो सञ्चार माध्यममा लाग्नु र गीत सङ्गीतमा लाग्नु एउटा नसा खाएको अवस्था जस्तो हुँदो रहेछ। तमाम श्रोताको माया पाउने, दर्शकको माया पाउने सञ्चार माध्यम र तमाम दर्शक र श्रोताको कहिले गाली, कहिले हाँसो, कहिले ताली खाने गीत सङ्गीत मैले अघि भने जस्तै नसा जस्तै हुँदो रहेछ। त्यसबाट मुक्त हुन पनि निकै गाह्रो हुँदो रहेछ। मुक्त हुन जति खोज्यो, 10 वर्षमा श्रोतासँग दर्शकसँग बोलेको ती कुरा फेरि ती दर्शक र श्रोताहरूले बेला बेला झस्काइदिँदाखेरि कता कता फेरि आगो बन्छ होइन त।
फेरि पनि जोड्यौँ कि
त्यसकारण भो सञ्चार माध्यममै लागौँ भन्ने त्यस्तो मानसपटलमा घुम्दो रहेछ। त्यसकारण एउटा सञ्चारकर्मी, सञ्चार माध्यम, एउटा कलाकारमा लागेको व्यक्तित्व र आम दर्शक र श्रोताको माया र ममता, स्नेह एकदमै प्रगाढ हुँदो रहेछ। जहाँ डोरी बनेको डोरीलाई छुटाउन जति गाह्रो हुन्छ त्यस्तो हुँदो रहेछ। अथवा वैज्ञानिक रूपमा विज्ञानले साबित गरेको चुम्बक र फलामको भागलाई मिसाउँदाखेरि त्यसबाट त्यो फलामको भाग निकाल्नु पर्दा उछिट्न निकै गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
त्यो दुई ध्रुव, हजुर त्यस्तो हुँदो रहेछ।
त्यो त्यस्तै खालको सम्बन्ध हाम्रो सञ्चार र सञ्चारकर्मीको हाम्रो पीडा त्यो खालको छ।
हजुर मैले हजुर यहाँको प्रश्नलाई फेरि त्यसलाई जोड दिँदै मैले के भन्न चाहन्छु भने, मैले जति अलिकति यो क्षेत्रबाट केही समय अनुपस्थिति भएर आफ्नो पेसालाई अगाडि बढाउँ भन्छु, मैले फेरि भने यहाँलाई आग्रह गरेँ, तपाईँ मार्फत आम सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि अनुरोध गरेँ, आग्रह गरेँ, बेला बेला झस्काइदिनुहुन्छ अनि त्यसबाट मुक्त हुन सकिँदैन। त्यसकारण फेरि सञ्चार माध्यममा मैले आज यो पनि उद्घोष गरौँ, सम्भवतः 15 वर्षको करिब करिब अनुभव सहित केही सञ्चार माध्यम र कोही सञ्चार माध्यममा क्रियाशील सञ्चारकर्मीको सामञ्जस्यमा अथवा एक आपसको सम्बन्धमा कोअर्डिनेसनमा अर्को सञ्चार माध्यम पनि सस्तो लोकप्रियताको नभई एउटा सृजनशील, विशेषतः कला संस्कृति विकास, उद्योग कल कारखानालाई लगायत समग्र आम जनजीविकाका विषयहरूलाई उठान गर्ने खालको, हजुर त्यो खालको एउटा सञ्चार माध्यमको स्थापना गर्नु भन्ने एउटा त्यो खालको सोचमा पनि छु।
यससँग कोअर्डिनेसनमा नभई सञ्चारबाट परिवर्तनको लागि त्यो सोच यहाँको बिचमा पलाइरहेको छ।
सबै उत्कृष्ट सञ्चारकर्मीको साथमा एउटा सामञ्जस्य गरेर होइन, एउटा हजुर तर पृथक खालको एउटा बनाऊ भन्ने त्यो योजनामा पनि म रहेको छु।
एउटा उत्कृष्ट मिडिया। ठिक छ। लामो
तपाईँ मार्फत सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म आग्रह गर्न चाहन्छु।
समयदेखि एउटा संचारकै क्षेत्रमा र त्यो अनुभव यहाँसँग भएको कारणले गर्दा पनि निखारिएका सञ्चारकर्मीहरूको एउटा मिडिया हाउस फेरि पनि भयो भने केही त्यो मिडिया हाउसले गर्न सक्छ भन्ने यहाँलाई लागेको छ।
हजुर
सम्भव छ, परिवर्तन पक्का पनि सम्भव छ।
अवश्य
हामी खुसी छौँ यहाँप्रति। अब हामी यो कुराकानीको लगभग अन्त्यतिर छौँ।
अवश्य
खुसी लाग्यो यहाँसँगको यो कुराकानीमा। हामी केही गीत सङ्गीतका कुराकानी पनि गऱ्यौँ होइन। अहिले अन्त्यमा कुनै एउटा गीत यहाँले गाउनु भएको मध्ये कुनै एउटा गीत जाँदा जाँदै हामीलाई छोटो टुक्रा सुनाइदिनु भयो भने अझै मजा हुन्थ्यो।
हस् अवश्य। हे माया भन्नु हार होइन जित हो, जुनी काट्ने मैले ज्यानसित हो, तिम्रो माया मुटुभित्र छ, मुटुभित्र छ, गङ्गाको जलभन्दा दिल पवित्र छ, मेरो मुटुभित्र छ, गङ्गाको जलभन्दा दिल पवित्र छ।
गङ्गाको जलभन्दा दिल पवित्र छ।
हजुर, गीत पनि दिल पवित्र छ मेरो सायद।
यहाँको रामकुमार विष्ट पनि पवित्र मान्छे।
हजुर।
अवश्य पनि यहाँले यस्ता पुरानो झल्को दिने खालका यी गीत सङ्गीतहरू, दोहोरी गीतहरू, रोइला गीतहरू बजारमा ल्याइरहनु भएको छ। अझै पनि सालेजो, पञ्चेबाजा त्यसका गीत सङ्गीत ल्याउने जो सोचमा हुनुहुन्छ, यसको सफलताको हामी अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ र आज हामीलाई यो विशेष कुराकानीको लागि समय उपलब्ध।